दर्शकबिन, विश्वभरबाट तपाईँले हामीलाई यति बेला एक्सन नेपाल अनलाइन टेलिभिजन मार्फत हेरिराख्नु भएको छ र नेपथ्यबाट म जीवन विष्टको यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मेरो तर्फबाट र रमेशजी हुनुहुन्छ। रमेशजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार।
आज यो कस्तो किसिमको कार्यक्रम हो, किन आउनुभयो, यसको विषयमा थोरै हामीलाई जानकारी दिनुहोस् न।
यो चाहिँ समर्पण अभियानबाट हाम्रा युवा साथीहरू जुटेर, यता अध्यक्ष भाइ यतै हुनुहुन्छ, युवा साथीहरू जुटेर चाहिँ उहाँहरूले एउटा वृद्ध वृद्धाहरूलाई कम्बल वितरण गर्नका लागि चिया स्टल राखेर यहाँ आर्थिक सङ्कलन गरिरहनु भएको रहेछ र यो चाहिँ मलाई एउटा पवित्र कार्य लागेर, एउटा समाज सेवाको काम लागेर म उहाँहरूको निम्तोमा यहाँ आएको।
आजको चियापान कार्यक्रममा तपाईँ आउनुभएको छ। म तपाईँसँग एकैछिन पछाडि कुरा गर्नेछु। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् र यो संस्थाको केमा हुनुहुन्छ यसको विषयमा बताइदिनुहोस् न।
मेरो नाम युनेश भण्डारी, म समर्पण अभियान नेपालको अध्यक्ष।
हजुर, आजको जुन यो कार्यक्रम तपाईँले चियापानको कार्यक्रम राख्नु भएको छ, सबै युवै युवाहरू हुनुहुन्छ। यो चिया तपाईँहरूले संस्थाको तर्फबाट किन बेच्नु परेको, यसको विषयमा संक्षेपमा हामीलाई जानकारी दिनुहोस् न।
हजुर, आजको यो कार्यक्रम चाहिँ कस्तो खालको थियो भने युवाहरूले चाहिँ हामीले पनि एउटा केही गर्ने सोच लिएर अघि बढिरहँदाखेरि हामीले पनि चिसो मौसम लागिरहँदाखेरि चाहिँ हामीले वृद्ध आश्रममा रहेका ती आमा बाबाहरूलाई देख्दाखेरि चाहिँ हामीलाई पनि केही गर्न रहर लाग्यो, उनीहरूप्रति केही गरेर देखाउँ, हामीलाई त्यो एउटा त्यस्तो सोच आयो र हामीले चाहिँ समर्पण अभियान नेपालको सम्पूर्ण टिमले र महिला सञ्जालदेखि लिएर धरान उपमहानगरपालिका, नवोदय युएन कलेज र युएन स्कुल अनि धरान आदर्शको सहकार्यमा चाहिँ आज हामीले चाहिँ यो चियापान र सेलरोटी आयोजना, सेलरोटी कार्यक्रम खाजा चियापान कार्यक्रम आयोजना गरेका छौँ, जसमा चाहिँ हामीले सम्पूर्ण पब्लिकहरूलाई चाहिँ अफर गरेका छौँ र उहाँहरूले आफ्नो इच्छाले सो इच्छाले उहाँहरू आइदिनुहुन्छ र सुविवेकले उहाँहरूको दक्ष, उहाँहरूले आफ्नो मनले जति सक्नुहुन्छ त्यो हामीलाई रकम हामीलाई उपलब्ध गराइदिनुहुन्छ र त्यो रकम जति पनि सङ्कलन गर्न सक्छौँ र त्यो सङ्कलन भएको रकम हामी लिएर चाहिँ केही कम्बल नत्र केही लगाउने लत्ता कपडा किनेर चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिउँ भनेर यो आज कार्यक्रम आयोजना गरेका हौँ।
तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, वास्तवमा धरानमा यसरी असहाय वृद्ध वृद्धा र सडक बालबालिकाको सङ्ख्या कति होला, मलाई ट्याक्क बताइदिनुहोस् न।
मलाई यकिनमा चाहिँ सडक बालबालिका यति छन् भन्ने थाहा छैन, तर मेन भन्नुपर्दा चाहिँ सडक बालबालिकाको सङ्ख्या 40 भन्दा एबोभ थियो भन्ने तथ्याङ्क योभन्दा अगाडि निकालिन्छ। तर अहिले चाहिँ कोही इटरीबाट पनि सडक बालबालिकाहरू आउने, कोही तर्राबाट, कोही बगरकोट, यताउता उनीहरूको आवत जावत बढेको फ्लो भइरहेको कारणले यति छन् भनेर तथ्याङ्क नगरपालिकासँग नै छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले गर्नुभएको यो कार्य एउटा नाम कमाउनुकै निम्ति मात्रै गरेको हो भनेर यदि कसैले प्रश्न गर्नुभयो भने तपाईँ जवाब के दिन चाहनुहुन्छ? किनभनेदेखि धरानमा लगभग 40को सङ्ख्यामा तपाईँले सडक बालबालिकाहरू छन् भनिरहँदा सडक बालबालिकाको निम्ति काम गर्ने संस्था नै 40भन्दा ज्यादा हुन सक्छन् विभिन्न सामाजिक सङ्घ संस्थाहरू।
यदि हामीले चाहिँ केही आलोचनाका लागि मात्र यो कार्यक्रम गरिरहँदा फेरि हो रहेछ भन्ने भने त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने एकचोटि हाम्रो ठाउँमा आएर उभिएर हेरिदिनुहोस्, हामीले गरेर काम कति कठिन छ र हामीले के का लागि खटिरहेछौँ। हामीले केहीको लोभका लाभका लागि होइन कि हामीले त्यो पैसाका लागि र केही सोचका लागि आफ्नो लाभका लागि हो भनेर राल चुहाउँदै कुदेका होइनौँ। यो हाम्रो स्वविवेकले र स्व इच्छाले हामीले केही गर्ने जाँगर युवाले केही गरेर देखाउनुपर्छ भन्ने खालको मनस्थिति युवाहरूको समूह भएको कारणले मात्रै हामीले यो काम गरेका हौँ र यसमा हाम्रो त्यस्तो खालको कुनै स्वार्थ रहेको छैन र बिना स्वार्थका लागि हामीले समाजका लागि चुनौतीका लागि युवाले केही गरेर देखाउनुपर्छ भन्ने खालको एउटा किसिमको भावना सबैमा जागृत।
युनिसजी, तपाईँले यो कुरा बताइरहँदा वृद्ध वृद्धाहरूलाई व्यवस्थापन गर्ने हो कि सडक बालबालिकाहरूलाई व्यवस्थापन गर्ने हो कि वर्षमा एकपटक कम्बल र खाना बाँड्ने हो?
हजुर हजुर, हामीले उहाँहरूलाई व्यवस्थापन गर्ने नै भन्ने सोच गरेका छौँ। किनभने सबैभन्दा सुरुमा अब हाम्रो समर्पण अभियान नेपालले के गरिरहेछ भने सम्पूर्ण अहिले हामीले जति पनि रकम सङ्कलन गरेका छौँ यसले गर्दाखेरि हामी वृद्ध आश्रम इटरीमा जानकी वृद्ध आश्रम छ भन्ने हामीले सुन्न जानकारीमा आएको छ र माथि भेडेटार मुनि मूलघाटमा पनि छ र उहाँहरूको यथेङ तथ्याङ्कलाई विवरण हेरेर चाहिँ हामी कति चाहिँ गर्न सकिन्छ उहाँहरूका लागि र सडक बालबालिकाहरूका लागि कति गर्न सकिन्छ, यो बजेटिङ हाम्रो अब आज फाइनेन्सियल कति जम्मा हुन्छ, जम्मा भए अनुसार चाहिँ हामी कसरी उहाँहरूलाई उपलब्ध गर्छौँ त्यो अनुसार गर्ने र वर्षमा एकचोटि मात्र होइन हामीले अरात्र गरिरहेका छौँ। योभन्दा अगाडि समाजलाई के के कुराको आवश्यक पर्दछ हामीले रमेश दाईको सहकार्यमा खाल्डो पुर्ने काम पनि गरेका थियौँ। योभन्दा अगाडि सडक बालबालिकालाई कुटिएर फालिएको बच्चालाई टिपेर बिपी क्याम्पमा उपचार पनि गरेका थियौँ, उसलाई पनि पुनर्स्थापनको लागि भिओसी इटरीमा लगेर राखेको थियौँ।
पक्कै पनि युनिसजी, तपाईँहरूको संस्था भर्खर नयाँ छ, सबैजना चाहिँ एउटा रोजगारमा आबद्ध हुनुहुन्न, पढ्दै गरेको युवाहरू हुनुहुन्छ, तर पनि यतिको काम गरिराख्नु भएको छ।
र
तर दशकौँदेखि यही क्षेत्रको सुधारको निम्ति भन्दै आफ्ना आवाजहरू बोल्ने फ्रन्टहरू चाहिँ जम्मा गर्ने संस्थाहरूलाई चाहिँ तपाईँको के सन्देश छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई धेरै संस्थाहरूले अफर पनि गर्नुभयो, हाम्रो संस्थासँग लिङ्क गरेर काम गर्नुहोस्, तपाईँहरूले काम गर्दाखेरि राम्रो हुन्छ, हामी सबै मिलेर एकीकरण भएर गरौँ भन्ने उहाँहरूको आह्वान पनि थियो। तर म के भन्न चाहन्छु भने हामी केही पैसाका लागि आउँछ र केही आलोचना हुन पाइन्छ भनेर यस्ता कामहरू गरिरहेका थिएनौँ। त्यस्तो काम गर्नु थियो भने हामीलाई सायद अहिले यसरी कुदिरहनु पर्ने थिएन। हाम्रो साँच्चै भन्नुपर्दा हामी सबै विद्यार्थी भएका कारणले पनि अब हामी सबै दिनै दिनै कामहरू गर्न पनि सक्दैनौँ, तर पनि हामी महिनामा एकचोटि भए पनि काम गर्छौँ, तर समाजलाई एउटा चेतनामूलक चेतना दिने खालको कार्यक्रम गरिरहन्छौँ। यस्तो चाहिँ मलाई लाग्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
रमेशजी, म तपाईँतर्फ आउन चाहे। तपाईँले अघि कार्यक्रममा बोल्ने बेलामा सामाजिक संस्थाहरूले वास्तवमा गद्दारी गरिरहेका छन्, जति पनि अपङ्गताको नाममा खोलिएका सङ्घ संस्था छन् तिनीहरूले वास्तविक काम गरेका छैनन्, उनीहरू यो समस्यालाई समाधान गर्नै चाहँदैनन्।
धेरै ठुलो गद्दारी गरिराखेका छन्। हजुर
जति पनि समाजको निम्ति वृद्ध वृद्धहरूलाई व्यवस्थापन गर्नको निम्ति भन्दै संस्थाहरू खोलिएका छन्, यिनीहरू डलरको निम्ति मात्रै काम गर्छन् भन्ने आरोप लाउनु भएको छ।
हजुर, होइन, राम्रो गर्ने संस्थाहरूप्रति मेरो उच्च सम्मान छ होइन, जसले राम्रो गरिरहेका छन् उनीहरूप्रति त सम्मान छ।
यसलाई कसरी प्रमाणित गर्नुहुन्छ?
तर धेरैजसो सङ्घ संस्थाहरू, तपाईँ सोच्नुहोस् न, यो धरानमा यत्रो सयौँ चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्, कुनै अपाङ्गको नाममा, कुनै अशक्तको नाममा, कुनै बालबालिकाहरूको नाममा, 40 जना पनि छैनन् चाहिँ सडक बालबालिकाहरू भनेर अघि भाइले भन्नुभयो। भनेपछि व्यवस्थापन गर्न चाहने हो भने, पक्का मन लगाएर जुट्ने हो भने त यो समस्या त समाधान हुन सक्ने समस्या हो नि।
यो भाइहरूले जुन आज कार्यक्रम गर्नुभयो यो समर्पण अभियानले, यो कार्यक्रमलाई चाहिँ हामी कस्तो रूपमा लिन सक्छौँ?
यो कार्यक्रम एउटा एकदम उत्साहजनक छ, सबैको लागि एउटा प्रेरणादायी कार्यक्रम हो। किनभने युवाहरूले आफ्नो खल्तीबाट निकालेर अथवा आफ्नो श्रम खर्च गरेर, उनीहरूको त यिनीहरूको त केही छैन नि त स्रोत साधन वास्तवमा होइन। कुनै ठुलो रोजगारी व्यापार व्यवसाय भएर गोजीमा टन्न भएर त समाजसेवा गर्न आएका होइनन् होइन। तर तथापि आफ्नो स्थितिको बावजुद पनि समाजलाई केही दिनुपर्छ भनेर गरेको यस्तो खालको कार्यक्रमको हामीले प्रशंसा नै गर्नुपर्छ मुक्त कण्ठले।
यी सामाजिक संस्थाहरूलाई दायित्वबोध गराउनको निम्ति चाहिँ खास के गर्नु पर्ला?
सामाजिक संस्थालाई दायित्वबोध गराउनको निम्ति चाहिँ सरकारले प्रत्येक सामाजिक संस्थाहरूको आम्दानी र खर्चलाई लेखा परीक्षणको व्यवस्था गर्यो भने चाहिँ वास्तवमा सामाजिक संस्थाहरूमा अलिकति दायित्वबोध हुन्छ कि, त्यसले चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्छ कि भन्ने लाग्छ।
हस्
सरकारले प्रत्यक्ष निगरानी गर्नुपर्छ आय व्यय।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकबिन, आज समर्पण अभियानले जुन धरानको भानु चोकमा चाहिँ एउटा कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रमबाट चाहिँ कस्तो खालको कार्यक्रम भन्दा यो एउटा चियापानको कार्यक्रम आयोजना गरेको छ र यो चियापानको कार्यक्रमबाट उठेको रकमले चाहिँ वृद्ध वृद्धहरूलाई कम्बल वितरण गर्ने र उहाँहरूको सुरक्षा र सम्वर्धनको निम्ति काम गर्ने भनेर चाहिँ जनाएको छ। अन्य विभिन्न सङ्घ संस्थाहरूले हात फैलाएर माग्छन्, विदेशबाट फन्डहरू जुटाउँछन्, तर यो अभियान जुन चालेका छन् युवाहरूले, यसको हामी सबै प्रशंसक छौँ र प्रशंसा गर्न चाहन्छौँ। तपाईँलाई के लाग्छ आफ्नो कमेन्ट व्यक्त गर्नुहोला। हामीले मोबाइलबाट भिडियो लिएका छौँ र साँझ परिसकेको हुँदा यहाँलाई यदि हेर्नको निम्ति कुनै त्यस्तो बाधा उत्पन्न भए हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूको जय होस्।